जेले पनि हान्न पाइयो
जेलले पनि हान्न पायो, लुकाएर लगेर कुकुरले नै हान्न पाउँछ। हात भाँच्यो, मेरो यो ब्युटी पनि भाँच्यो, र पनि मैले छोडिनँ नि, किनकि यो मैले भाँचेको हो क्या। यसरी च्याउँछन् अनि मैले हेऱ्यो भने यसो गर्छन्। मेरो बाबुले त एकदम प्राउड गर्छ, मैले कुटाइ खाँदा पनि प्राउड गर्छ, मैले कुट्दा पनि प्राउड गर्छ, किनकि उसलाई थाहा छ करक्क परेको अख्रक्क परेको छ। अब त्यो मोडलिङ हुँदाखेरि त ल्याल्याक्क पऱ्यो, यस्तो गर्नु पऱ्यो। अब अहिले लल्याक्क हुन्छ त, अब त अहिले यस्तो हुन थालिसक्यो त।
भाइ, किनकि बलात्कार गर्न पाइन्छ भन्नुभयो क्या, त्यही हो।
मैले चिनेँ मेरो दाइलाई, होइन फेरि म चाहिँ त्यस्तो सिन लिँदिनँ है। म भिलेनमा किन गएँ भन्नुहुन्छ भने एक त मेरो हाइट पनि ठिकै छ, अनि मेरो अब यो आर्म्सहरू होइन अब अलिकति बडी स्ट्रक्चरले गर्दाखेरि चाहिँ भिलेनमा मलाई सुहाउँछ। तर भिलेनमा जाँदाखेरि के हुन्छ भने नि, कसैलाई त्यो मसार मुसुर गर्नु पनि परेन होइन, अनि ए बरीलाई भनेर त 10 चोटि त्यो समाउनु पनि परेन, गालामा गाला जोड्नु पनि परेन, अनि यसो यसो गर्नु पनि परेन।
नाच्नु पनि परेन।
अब भिलेनमा गएपछि ड्याममा हानिदिने हो कि उचालेर लिएर हिँडिदिने हो कि फालिदिने हो।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर विशेष संवाद गर्नको लागि महिला लेडी ड्राइगर, विशेष गरी रेस्लिङ क्षेत्रमा चाहिँ एकदमै सक्रिय होइन महिला हुनुहुन्छ, लेडी ड्राइगन मुना श्रेष्ठ। ल यहाँलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
धन्यवाद तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई।
सन्चै हुनुहुन्छ?
म एकदमै सधैँ फिट एन्ड फाइन, एकदम।
17 महिनापछि तपाईँले फेरि रेस्लिङ गराउँदै हुनुहुन्छ होइन, खेल्दै पनि हुनुहुन्छ एक वर्ष है।
17 महिना होइन, 1 वर्ष। हजुर
यो बिचमा अब नयाँ तरिकाले आउँदै हो भनेर तपाईँले तयारी गर्दै हो खासमा?
हो, मैले नयाँ तरिकाले प्लस म चाहिँ हल बनाएपछि नै आउँछु भनेर सोचेको थिएँ। अनि मैले चाहिँ अब रेस्लिङको एउटा सानो हल बनाएँ, अब 70-80 जना क्यापेसिटीको भए पनि पर्सनल एउटा प्राइभेट हल बनाएँ। अनि अब चाहिँ निस्केँ। अब चाहिँ हरेक महिना चाहिँ 4वटा गेम चाहिँ हलमै देखाउँछु भनेर बल्ल निस्किया हो क्या म चाहिँ रेस्लिङमा चाहिँ। अब बाहिर देखाएर पनि साध्य छैन, 100जना ढोग्न सकिएन। एउटा खाली ठाउँ माग्न गयो भने 15वटा चिठी, 15वटा सम्मान, 15वटा दोसल्ला, 15वटा खाता उडाउँदा पनि लास्टमा केही पाइएन। त्योभन्दा राम्रो आफ्नै पर्सनल हल बनाउने, त्यहीँ गर्ने हो गेम।
अहिले नयाँ जेनेरेसनहरूले चाहिँ कसरी हेरिरहेका छन् यो नेपाली रेस्लिङ क्षेत्रलाई चाहिँ, खेललाई विशेष गरी?
रेस्लिङ क्षेत्रलाई चाहिँ अब एकदमै मन पराउनुहुन्छ उहाँहरूले चाहिँ। अब विशेष अब मेरो गेमहरू मन पराउनु चाहिँ धेरै खेलाडीहरू हुनुहुन्छ क्या, र उहाँहरूलाई अब म चाहिँ नयाँहरूलाई फेरि इन्ट्री पनि गराउँदैछु। अब यो 9 गतेबाट चाहिँ नयाँको तालिम पनि सुरु हुँदैछ, तालिम चाहिँ खुल्ला हुँदैछ 9 गतेबाट। अनि नयाँ चाहिँ अब लेडिज जेन्ट्स सबैजना आएर ट्रेनिङ गर्न चाहिँ सक्नुहुन्छ।
अहिले रेस्लिङ क्षेत्रलाई चाहिँ विशेष गरी महिला खेलाडीहरूले चाहिँ हेरिराख्नु भएको छ, आउन चाहिराख्नु भएको छ यो क्षेत्रमा, अथवा पुरुषलाई विशेष गरी?
महिलाहरू यस्तो छ, उहाँहरू आउनुहुन्छ अनि उहाँहरूलाई मतलब जसले पनि देख्दाखेरि यस्तो सोच्छ कि रेस्लिङ इजिली छ क्या, तर जब अब यो चाहिँ मान्छे अनुसारको र गेम अनुसारको छ क्या यो चाहिँ। अब जस्तै हाम्रोमा चाहिँ आयो भने 3 दिनदेखि 4 दिन टिक्नै गाह्रो छ क्या ट्रेनिङमा। अब यसको त नेमले गर्ने हो भने त 130-35वटा त लग्छ नि त। अनि अब त्यो एउटै अब त्यो ब्याकफल भन्छ, ब्याकफलै 3 चोटि हान्दाखेरि भोलिपल्ट अब खुन छाड्ने अवस्था हुन्छ। अनि लेडिजभन्दा जेन्ट्सहरू चाहिँ अलिक टिक्ने जस्तो चाहिँ लाग्छ, तर जेन्ट्सहरू पनि छोड्नुहुन्छ बिचमा चाहिँ। अब लेडिजहरू त झन् अब हार्ड भएर हजुर गाह्रो भएर क्या।
कारण किन एकदमै त्यो टिक्नै नसकेर हो?
अब आफ्नो शरीरलाई आफैले कुट्नु, आफैले मार्नु, आफैले भाँच्नु भनेको त जो कोहीले सक्दैन क्या। अब जस्तै मैले ट्रेनिङ पिरियडमा तपाईँलाई थाहा छ मेरो खुट्टा भाँच्यो, हात भाँच्यो, मेरो यो ब्युटी पनि भाँच्यो, र पनि मैले छोडिनँ नि, किनकि यो मैले भाँचेको हो क्या। त्यो भाँचेर त आज म यस्तो छु त। अब त्यो ट्रेनिङै गर्न नसकेपछि
भनेपछि खुट्टा र त्यो यस्तो हड्डी भाँचिँदाखेरि तपाईँ यहाँ हुनुहुन्छ भने भोलि ढाडै भाँचियो भने तपाईँ कहाँ हुनुहुन्छ होला त फेरि?
ढाड भाँच्यो भने पनि म त फेरि आउँछु। हाम्रो शरीर भनेको कस्तो तपाईँलाई थाहा छ? जस्तो गर त्यस्तै हुन्छ यो शरीरलाई। कुनै दिन म साइकल चलाउँदाखेरि डरले दुईजनाले साइकलको त्यो अठाइदिनु पर्थ्यो क्या, भने आज म 7 वर्षबाट म बुलेट बाइक चलाउँछु, अनि यत्रा यत्रा 130 किलो 35 किलोका मान्छेलाई म उडाएर माथिबाट घुमाएर हान्छु होइन। अनि मैले यत्रा यत्रा 8वटा 10वटा ट्युबलाइट खान्छु, रड खान्छु, कुर्सी खान्छु।
यो कुर्सी रड ट्युबलाइट भन्नुहुन्छ नि, यो के हो खास? साँच्चै हुन्छ यो?
यो त मेरो हजुर, यो चाहिँ मेरो गेममा चाहिँ हार्डकोरमा चाहिँ चल्छ यो।
रियालिटी हो,
फेरि यो नर्मल गेमहरूमा यो केही पनि चल्दैन। अनि यस्तो यो हार्डकोरमा चाहिँ अब यो डेथ म्याच भन्छ। यो हार्डकोर चाहिँ अब नेपालमा धेरै खेलेको छैन। अब हार्डकोर चाहिँ अब नेपालमा चाहिँ पहिलो महिला नै म पर्छु हार्डकोरमा चाहिँ। अनि अब त्यसमा चाहिँ साइन गरेर खेल्ने हो, त्यसमा जसले पनि हान्न पायो क्या, जसले पनि हान्न पायो, लुकाएर लगेर खुकुरीले नै हान्न पाउँछ।
जेले पनि हान्न पाइयो।
तर अब रेफ्री हुन्छ, खुकुरी लानु पाइएन। म त ज्यान माया मारेर जाने हो नि त। अब मैले पाउनु नै के छ र गुमाउनु के छ र? मैले यदि मेरो प्राण गुमाएँ भने पनि देशको लागि गुमाउँदाखेरि त मलाई गौरव लाग्छ नि। भोलि म नभए पनि मेरो,
तपाईँलाई कसरी गौरव लाग्छ त जब कि आफै नै मृत्युको उसमा पुगिसकेपछि?
म त मृत्यु भए पनि मेरो कमसेकम मेरो छोरा छ, तपाईँहरू जस्तो माया गर्ने मेरो दाजुभाइ हुनुहुन्छ, मेरो सपोर्टर हुनुहुन्छ, मलाई चाहिँ मेरो फ्यानहरू हुनुहुन्छ। म सधैँ अमर रहन्छु क्या। त्यो भएर मलाई मर्नु मार्नु र नेपालको लागि मलाई कुनै पनि जोखिममा मोलिनु मलाई कुनै पनि ठुलो कुरो छैन क्या।
तपाईँको गेटअप हेर्दाखेरि के नर्मल मान्छेहरू पनि डराउनुहुन्छ जस्तो लाग्छ, जस्तो कपालको डिजाइन होइन, डिङ्गो, त्यो लेदरको ज्याकेट, यो रेस्लिङले मागेकै हो कि तपाईँले आफ्नै चाहिँ गर्नुभएको खास?
नाइ नाइ नाइ, म रेस्लिङमा कहिले पनि यस्तो लुगामा खेल्दिनँ, तपाईँलाई थाहा छ।
होइन होइन, रेस्लर भनेपछि अलिकति मान्छे त्यही टाइपको हुनुपर्ने भनेर यो।
नाइ, म त नर्मली, म त तपाईँहरूले देख्नुहुन्छ म त नर्मली हिँड्छु। मलाई त्यो ब्रान्डेडसँग कुनै मतलब छैन। मलाई यो कपडा ब्रान्डेड, जुत्ता ब्रान्डेड, मेरो चाहिँ लुवाई खुवाई ब्रान्डेड हुनुपर्छ भन्दिनँ। मान्छेको सोच ब्रान्डेड हुनुपर्छ र हामी नारी हो, हामी नारी चाहिँ नारी नै हुनुपर्छ क्या।
तर तपाईँको यो अभिव्यक्ति मैले सुन्दै गर्दा नारी नारी नै हुनुपर्छ भन्नुहुन्छ, फेरि मलाई नारीसँग खेल्न मन लाग्दैन भन्नुहुन्छ, म पुरुषलाई लडाउँछु भन्नुहुन्छ, यसमा अलिकति कारण बताइदिनु न।
यो जति तपाईँहरूले होइन, माया लाग्छ नारीहरू, मलाई एकदम माया लाग्छ। किनकि हिजो म 12औं वर्षसम्म घरेलु हिंसा पर्दाखेरि मैले त्यो कुनै एउटा मान्छेबाट चाहिँ होइन मैले कुटपिट सहँदाखेरि मेरो विषयमा बोलिदिने कोही थिएन क्या। त्यसकारण धेरै नारीहरू अहिले छन् क्या त्यो मुना जस्तो। त्यो मुना यो होइन, यो मुना चाहिँ मैले बनाएको मुना हो।
जस्तो पहिलाको मुना र अहिलेको मुनामा के फरक छ?
आकाश पताल नि। अब त्यतिखेर त म, त्यतिखेरको मुना भनेको चाहिँ मेरो बुवाको संस्कार, आमाको संस्कार, हजुरबाको संस्कारको मुना हो।
जस्तै भन्नुपर्दा
जसले जे गरे पनि सहनुपर्छ है, सहनुपर्छ है, छोरी मान्छे हो सहनुपर्छ भन्ने खालको है। तर मेरो बुवाले चाहिँ मलाई पहिले बच्चैदेखि चाहिँ तँ चाहिँ छोरा हो भनेर चाहिँ मलाई ट्रिट गर्नुहुन्थ्यो क्या। तँ चाहिँ केटा मान्छे जस्तै हुनुपर्छ है केटा भन्नुहुन्थ्यो होइन। अनि मलाई चाहिँ कस्तो लाग्छ भने म एउटा शारीरिक रूपमा नारी भए पनि अहिले यो पछिल्लो समयमा चाहिँ 7-8 वर्षबाट चाहिँ मेरो चाहिँ पुरुषको जस्तो भइदियो क्या। मतलब यो सबै कुराहरू अब पुरुषको जस्तो भन्नाले चाहिँ इनर्जी लेभल चाहिँ क्या, इनर्जी लेभल सोच्ने चाहिँ यो सोच्ने एउटा सोच होइन, अनि यो उठ्ने बस्ने।
पुरुषको जस्तो भन्नाले ए इनर्जी लेभल।
अब मलाई चाहिँ नारीहरू देख्ने बित्तिकै यस्तो लाग्छ कि म नारी होइन कि जस्तो लाग्ने के। त्यो पहिला त म नारी थिएँ नि त, अब अहिले पो म त्यो नारी रहिनँ क्या। त्यतिखेर त म कम्ता रहरलाग्दो मान्छे थिएँ त नि, रहरलाग्दो थिएँ।
जस्तो तपाईँले यो क्वेसन गरिराख्दा मेरो मनमा प्रश्न आयो कि टाउको पनि चिलायो मलाई है।
तपाईँको त प्रश्न आएको आयो, गर्नुहोस्, म क्वेसन एन्सर दिन्छु।
अब पहिला चाहिँ म नारी थिएँ, अहिले नारी होइन भन्दै गर्दा यसलाई कसरी बुझ्ने?
सोचले, सोचले अनि विचारले अनि मेरो जुन मैले खेपेँ 12 वर्ष 13 वर्ष त घरेलु हिंसा, त्यसलाई मैले त्यागेर चिरेर फारेर हो, त्यसैले त्यही घरेलु हिंसाले गर्दा आज मुना लेडी ड्रागन बन्यो क्या।
ए सोचले, ओके।
अनि नारीहरूलाई मैले किन माया गर्छु धेरै भनेपछि त्यसैले माया गर्छु, जस्तै म जस्तै बोल्न नसक्ने पहिला नारी म थिएँ नि त, अहिले पनि धेरैजनाहरू बोल्न नसक्ने हुनुहुन्छ। त्यसकारण म सबै नारीहरूलाई के भन्छु भने तपाईँहरू लेडी ड्रागन जस्तो बन्नुहोस् क्या। लेडी ड्रागनले पनि घरमा गएर भात पकाउँछ क्या अहिले एकछिनमा, उसको पनि बच्चा छ के, अहिले उसले पनि त्यहाँ लुगा धुन्छ के, सबै भ्याउँछ।
तपाईँले बच्चा छ भन्नुभयो नि, कति वर्षको बच्चा भन्नुभयो?
मेरो बाबु अब 13 वर्ष लाग्यो।
13 वर्षको।
हजुर, मैले सबै सम्हाल्छु त।
तपाईँको बाबुले चाहिँ कहिलेकाहीँ तपाईँको भिडियोहरू हेर्नुहुन्छ युट्युबमा भनौँ अथवा विभिन्न सामाजिक सञ्जालमा तपाईँले गेम खेलेको
प्रत्यक्ष हेर्छ बाबुले, उसले एङ्करिङ गर्छ मेरो गेममा, प्राउड गर्छ मेरो।
प्रत्यक्ष? कहिलेकाहीँ त्यहाँनिर अरू विपक्षीले चाहिँ तपाईँलाई ट्युबलाइट हानेको अथवा भनौँ कुर्सीले हानेको ढाडमा देख्दाखेरि उहाँ बाबुको रियाक्सन कस्तो हुन्छ?
उसको रियाक्सन चाहिँ मेरो आमा चाहिँ वारियर, वारियर क्या, मेरो आमा चाहिँ वारियर हुनुपर्छ। मेरो बच्चाले मलाई अहिले पनि के भन्छ भने आमा नर्मल्ली भएर नहिँड्नु, तपाईँ वारियर हो क्या आमा, warrior, wow lady dragon warrior, तपाईँ त रफ भएर हिँड्ने हो, तपाईँ त वारियर हो। तपाईँलाई देखेर त आमा मेरो स्कुलमा सबै डराउँछन्, बाटोमा हिँड्दा पनि तपाईँले मलाई पछाडि लिएर हिँड्दाखेरि यसरी च्याउँछन् अनि मैले हेऱ्यो भने यसो गर्छन्। मेरो बाबुले त एकदम प्राउड गर्छ, मैले कुटाइ खाँदा पनि प्राउड गर्छ, मैले कुट्दा पनि प्राउड गर्छ, किनकि उसलाई थाहा छ मेरो आमाको चाहिँ सङ्घर्ष म प्रति, देशप्रति, खेलप्रति अनि घरप्रति कति जिम्मेवार छ मेरो आमाको भन्ने मेरो बच्चाले बुझ्छ क्या, धेरै बुझ्छ मेरो बच्चाले चाहिँ मलाई चाहिँ अहिलेसम्म।
तपाईँको सोच के छ यसमा? अब बाबुलाई पनि यही क्षेत्रमा ल्याउने सोच छ कि?
बाबुलाई मैले यो क्षेत्रमा ल्याउन खोजेँ, तर मैले मेरो बाबुलाई चाहिँ मैले जबरजस्ती चाहिँ ल्याइनँ। उसलाई मैले तेक्वान्दो सिकाएँ, तेक्वान्दो पनि उसले खासै इन्ट्रेस्ट दिएन। अब ऊ चाहिँ क्रिकेटतिर गइदियो क्या पुरै। अब उसले चाहिँ क्रिकेटको चाहिँ अब यति
जस मार्सल आर्टतिर चाहिँ खासै मन भएन
मन भएन। अब उसले क्रिकेटमा चाहिँ अहिले अब उसको हात कहिले खुट्टा कहिले भाँच्दै आउँछ, यति अब मेडलहरू लिएर आएको छ होइन। अब क्रिकेटतिर गइदियो, त्यो पनि मैले हस् हजुर भनेर सम्मान गरेको छु। अब अहिलेसम्म के गर्नु, सम्मान त गर्नु पऱ्यो छोरोलाई। अब क्रिकेटतिरै गइदियो भने सम्मान त गर्नु पऱ्यो नि, उसको चोइस हो। मैले यो होइन त्यो भन्न त मिलेन। अब मेरो बुवाले पनि मलाई त्यसै गरी ल्याउनु भएको थियो, बच्चैबाट मलाई एउटा खेल क्षेत्रमा मेरो बुवाले ल्याउनु भएको हो मलाई। त्यसकारण मैले पनि एउटा बाउ र आमाको ठाउँमा त म छु नि त मेरो बाबुको, त्यो भएर उसले जे रोज्छ म त्यसलाई नै एकदम स्वागत सम्मान।
तपाईँ त कलाकार पनि हुनुहुन्छ, विभिन्न सिनेमामा पनि खेल्नुहुन्छ होइन? अब अहिले पछिल्लो समयमा चाहिँ के छ, कुनै सिनेमाहरू आउँदैछ तपाईँको? अब भनौँ न
यस्तो हजुर यस्तो छ, अहिले भर्खरै अब यो दसैँको बेलामा दुर्गाकाली मेरो धार्मिक फिल्म चाहिँ भर्खरै रिलिज भयो। अनि मैले चाहिँ अब मोडलिङ गरेका 4-5वटा म्युजिक भिडियोहरू आउने क्रम छ, 3टा आयो, अब 3टा अझै आउन बाँकी नै छ।
म्युजिक भिडियो।
अनि मलाई फिल्महरूमा चाहिँ आउँछ कि धेरै, तर म अब मोडलिङ गर्दिनँ, मलाई मोडलिङ मन पर्दैन है। त्यो दुनियाँसँग त्यो गएर समाज त्यो अँगाल्ने समात्ने के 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 त्यो मलाई I don't like के मोडलिङ। अनि त्यो भएर अब म अहिले अब भिलेनमा खलनायक बनेर खेल्दाखेरि अब धेरैवटा फिल्ममा चाहिँ खलनायकको रोल त आउँछ।
तर तपाईँलाई हेर्दाखेरि खलनायिका जस्तो त देखिनुहुन्न,
तपाईँले त्यहाँ पो देख्ने हो त, यहाँ देख्नुहुन्छ त। अब यहाँ त अब त्यस्तो अब त मोडलिङ, अब मोडलिङ टाइप मोडलिङ छ।
हेर्दाखेरि टक्क लुक्स राम्रै छ, हामीले क्यामेरामा हेर्दाखेरि हिरो नै देख्नुहुन्छ। यो तपाईँलाई भिलेन चाहिँ किन खेल्नु मन लाग्यो खास?
अब मेरो बडीले दिँदैन नि त पहिलाको जस्तो। अब पहिला पो लरक्क परेको बडी थियो, अब अहिले करक्क परेको अख्रक्क परेको छ। अब त्यो मोडलिङ हुँदाखेरि त ल्याल्याक्क पऱ्यो, यस्तो गर्नु पऱ्यो। अब अहिले लल्याक्क हुन्छ त, अब त अहिले यस्तो हुन थालिसक्यो त। अब केटी मान्छे जस्तो अब केटी मान्छेहरू यसरी हिँड्छन् झुकेर, अब मलाई झुक्नै आउनु छोडिसक्यो त। अनि अब म केटा मान्छे जस्तो ल्याम्ऱ्याङ ल्याम्ऱ्याङ हिँडिदिन्छु, के गर्नु त अनि।
मैले एकजना पुरानो एकजना खलनायक दाइलाई सोधेको थिएँ होइन, पछि गएर चाहिँ उहाँले छोड्नु पनि भयो, अहिले म नाम लिन चाहदिनँ उहाँलाई।
मैले चिनिसकेँ,
उहाँलाई मैले सोधेको थिएँ, दाइ तपाईँ हेर्दाखेरि लुक्स त राम्रै छ, हिरो पनि जस्तो देखिनुहुन्छ, अनि दाइ किन भिलेनै खेल्नुहुन्छ भनेको, भाइ किनकि बलात्कार गर्न पाइन्छ भन्नुभयो क्या। त्यही हो।
मैले चिनेँ मेरो दाइलाई। होइन, फेरि म चाहिँ त्यस्तो सिन लिँदिनँ है। म भिलेनमा किन गएँ भन्नुहुन्छ भने एक त मेरो हाइट पनि ठिकै छ, अनि मेरो अब यो आर्म्सहरू होइन अब अलिकति बडी स्ट्रक्चरले गर्दाखेरि चाहिँ भिलेनमा मलाई सुहाउँछ। तर भिलेनमा जाँदाखेरि के हुन्छ भने नि, कसैलाई त्यो मसार मुसुर गर्नु पनि परेन होइन, अनि ए बरीलाई भनेर त 10 चोटि त्यो समाउनु पनि परेन, गालामा गाला जोड्न पनि परेन, अनि यसो यसो गर्नु पनि परेन।
नाच्नु पनि परेन।
अब भिलेनमा गएपछि ड्याममा हानिदिने हो कि उचालेर लिएर हिँडिदिने हो कि फालिदिने हो, that's all क्या। मलाई त त्यस्तो मनपर्छ क्या, अन the spot क्या, जेसुकै होस्। अनि मलाई त्यो नाइ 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 बलात्कार गर्नेलाई चाहिँ फेरि मैले होइन टिपेर 3 चोटि रे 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 घुमाएर फाल्ने रोल चाहिँ भेट्यो भने खेल्छु है म फेरि, त्यो चाहिँ म खेल्छु फेरि।
जस्तो उहाँ दाइले भनेको जस्तो चाहिँ होइन, जो बलात्कार गर्न पाइन्छ भन्ने त होइन।
मलाई एकदम के छ, मलाई चाहिँ एकदमै जोखिमसँग चाहिँ हरेक कुरा जोखिम मनपर्छ क्या।
नारी प्रधानमा चाहिँ खेल्ने इच्छा छ,
मलाई यो नर्मल होइन, मान्छे पनि नर्मल मलाई मन पर्दैन, त्यो डराउने अबै भन्ने है।
छाती यानि मुटु दह्रो चाहियो।
मुटु दह्रो चाहियो के, 52 इन्चको सिना भएको मान्छे चाहियो के। म पनि त त्यही त छु नि, मलाई डरै नलाग्ने।
तपाईँको मुटु चाहिँ कत्रो छ त खास?
मुटु त मेरो यो मुटु यदि साँच्चै दान गर्ने हो भने नि, मेरो मुटु कसैले लायो भने मेरो मुटु जस्तो चाहिँ 25वटा मुटु हुन्थ्यो भने नि नेपालमा यो अवस्था चाहिँ आउँदैन थियो क्या।
यो यति धेरै will power कहाँबाट ल्याउनुहुन्छ क्या तपाईँले? अचम्म लाग्छ क्या मलाई।
पोजिटिभ सोच, पोजिटिभ सोच, पोजिटिभ सोच। अनि त्यस पछाडि अनि जो मान्छे पीडाबाट आउँछ, अनि जो मान्छेले चाहिँ त्यो हरेक कुरा चाहिँ भोगेर आएको हुन्छ, त्यसलाई आफै आउँछ क्या यो सबै पावरहरू चाहिँ।
डर लाग्दैन तपाईँलाई कहिलेकाहीँ?
त्यो रोगै त हो नि, डरै नलाग्ने त मलाई रोग हो क्या। त्यो डर अलिकति लाग्दै हुन्थ्यो नि केही कुरामा।
डर भनेको चाहिँ के हो तपाईँको मनमा के छ? यो डर भन्ने चाहिँ कसरी यसलाई बुझ्नुहुन्छ?
डर भनेको त जसले गलत गर्छ, अब जसले चाहिँ त्यो गलत गर्छ होइन, अब जो चाहिँ अब मान्छेसँग टकिङ गर्न सक्दैन, मान्छेसँग फेस गर्न सक्दैन, त्योसँग चाहिँ केही पनि पावरै छैन। हो त्यसलाई डर लाग्ने हो। मलाई के को डर लाग्ने नि? मैले एक कप पानी त कसै खाइदिएछु के को डर लाग्ने नि मलाई? 23 वर्ष भयो आफ्नो खुट्टामा उभिएर हिँडेको, नआउने डर, नजाने डर, न केही पाउने डर, न केही गुमाउने डर।
तपाईँ जीवनको उकाली ओह्राली कहिले दुःख कहिले सुख पनि भोगिसक्नु भएको छ होइन?
धेरै भोगि नै रहेको छु, अझै बाँकी छ।
अब अहिले तपाईँलाई के लाग्छ, अहिलेको अवस्थासम्म आइपुग्दा जीवन के हो जस्तो लाग्छ तपाईँलाई?
जीवन सङ्घर्ष, धेरै सङ्घर्ष। अनि हाम्रो जीवन चाहिँ जन्मेर मृत्युसम्म चाहिँ खोज्ने, सिक्ने अनि त्यही रहेछ। अनि यो चाहिँ हामीले चाहिँ जति यो बिचमा हामी जन्मिन्छौँ, यो बिचमा चाहिँ हामीले जति पनि यो तेरो यो मेरो यो मेरो यो छ, तेरो यो छ, मलाई यो भयो हुन्थ्यो त्यो भयो हुन्थ्यो भन्छौँ नि, यो सबै नाटकीय। हाम्रो जीवन नाटक हो क्या। हामी जाँदाखेरि के पनि लाँदैनौँ, केही पनि लाँदैनौँ। हामी चाहिँ नाटक, हाम्रो यो जीवन चाहिँ नाटक हो। तर हामीले जसरी यो जीवन पाएका छौँ नि, तर हामीले जहिलेसम्म पाउँछौँ नि एकदम गर्व गरेर चाहिँ राख्ने हो क्या। हामीले हामीलाई माया गरेर राख्ने हो। जहिलेदेखि मैले मलाई चिनेँ, जहिलेदेखि मलाई मैले माया गर्नु थालेँ नि, कसम मैले त्यो दिनबाट एउटा गोली खाएको छैन क्या, दबाई खाएको छैन। मैले त सबै अरूलाई माया गर्थेँ, सबलाई अरूलाई केयर गर्थेँ, मलाई त केही पनि गर्दैन थियो क्या।
तर तपाईँ यसरी बोल्दै गर्दा कहिलेकाहीँ छ नि कोही नभएको मौका छोपेर कहिलेकाहीँ रुनुहुन्छ, आँसु चुहाउनुहुन्छ, आँसु आइहाल्छ त्यसलाई।
रुन त म एकदमै छिटो र म फिल्म हेर्दा पनि, मैले फिल्म हेर्दाखेरि 3 घन्टामा म 2 घन्टा रुन्छु। अनि मलाई मन त मेरो त हेर्नु यो मान्छे नै होइन क्या, जस्तो देख्नु भएको छ नि।
मन त कमलो रहेछ त त्यसो भए तपाईँको।
अब यो देख्ने भनेको त मेरो नि, अब यो लुक्स त अब जसले पनि जे पनि भनिदिन्छ क्या। तर म एउटा संस्कारी आमा हुँ, नारी हुँ क्या। यो चाहिँ मैले कहिले छोड्दिनँ क्या। आमा भनेको कस्तो कुरा हो क्या? आमा भनेको एकदम
आमा भनेको के हो खास तपाईँको विचारमा?
आमा भनेको चाहिँ उसको चाहिँ संसारमा उसले चाहिँ जतिसुकै दुःख भोगोस्, जे भोगोस् होइन, उसलाई जसले पनि जति पनि थिचोमिचो गरोस् नि, आमा भनेको चाहिँ यति सफ्ट सफ्ट हुन्छ कि उसको हट होइन, सबैलाई उसले बच्चा देख्छ क्या।
नरम है,
म तपाईँलाई पनि अहिले म आमा भएर हेरेँ भने नि तपाईँलाई पनि म सर भन्दिनँ क्या, तपाईँलाई पनि म मेरो बच्चा जस्तो लाग्छ कि। आमा भनेको चाहिँ त्यो शब्द हो क्या। संसारमा आमा भन्दा जस्तो सुकै होस् आमा, तर आमा भनेको आमा नै हो क्या, आमा नै हो।
आमा भनेको आमै हो। भविष्यसम्म अब यो खेल अगाडि नै निरन्तर रूपमा चाहिँ अगाडि बढाउने सोचमा हुनुहुन्छ अथवा पछि गएर चाहिँ स्टप गरेर अरूतिर जान्छु भन्ने सोच छ?
नै नै अब मेरो चाहिँ यो मैले सकुन्जेल चाहिँ यो रेस्लिङ खेल्छु, अनि नसकेपछि म मेरो पछाडिको जेनेरेसनलाई खेलाउँछु।
तपाईँ मुना श्रेष्ठ नै हो र?
म मुना श्रेष्ठ तपाईँ
चस्मा खोलिदिनुहोस् त, अलि पत्याएन मैले। हुनुहुन्न रहेछ त नि। मैले चस्मा पछि त्यो चस्माभन्दा अगाडि पछाडि जुन आँखा देखेँ नि, आँखै देख्न पाइनँ नि, कतै झुट बोल्नु भएको होइन जस्तो पनि लाग्यो।
अब यो मेरो यस्तो क्या, यो आँखा भनेको चाहिँ यो आँखाले मेरो कहिलेकाहीँ झुक्काउँछ क्या। अब मान्छेले त मलाई अब घरिघरि तपाईँको आँखा पनि नक्कली होइन, अनि यो हरेक कुराहरू नक्कली बनाइन्छन् क्या मलाई, कपाल नक्कली भनिदिन्छन्। अब कुन दिनबाट यो शरीरै नक्कली भन्नु बेर छैन, सबैले नक्कली नक्कली
मान्छेहरूले तपाईँलाई रिसा हुनुहुन्छ भनेर कसैले भन्नुहुन्छ? हेर्दाखेरि रिसाउने टाइपको हुनुहुन्छ भनेर?
सबैले भन्छन्। तर जसले सङ्गत गरेको छ उनीहरूले चाहिँ कस्तो के बा। अब मैले अहिले भर्खरै पनि होइन, 3-4 दिनको घटना हो, म एउटा मन्दिर गएको थिएँ। मन्दिर जाँदाखेरि चाहिँ म रफ रफ भएर गएको थिएँ क्या, बाइक चलाएर रफ भएर होइन, एउटा अब टाटु साटु सबै अब जिउभरि टाटु छ नि त, रफ भएर गएँ। 4-5 जना लेडिजले उभिएर हेर्नुभयो। अनि उभिएर हेरेपछि एकजना लेडिजको पर्स खस्यो भुइँमा, अनि मैले टिपेर दिजु लिस्यो भनेर दिएँ। अब हेर्दा त कस्तो रफ, कस्तो डर लाग्ने, कति राम्रो बोली अरे के। अनि त्यस्तो पनि हुन्छ क्या।
देख्दा लुक्स देख्दा चाहिँ उहाँलाई डर लाग्यो, तर बोलिसकेपछि चाहिँ नम्र लाग्यो।
अब लुक्स हेर्दा चाहिँ होइन, यतिको चाहिँ हुनुपर्छ क्या, यतिको भएन भने त अनि अब मेरो होइन आफ्नो मान्छे अब हुँदै गरेको मेरो आफ्नो श्रीमानले पनि त प्राउड गर्नु पऱ्यो नि त। अनि अब
ओहो साँच्चै तपाईँलाई म बधाई दिन चाहन्छु, मैले कता कता सुनेको थिएँ विवाह गर्दै हुनुहुन्छ अरे भन्ने।
विवाह त म गर्दैछु त।